दर्शक नमस्ते, लोक साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सार्क्यु पर्बत अन्लाईन रोधी घर साप्ताहिक कार्यक्रम लोक तरेली लिएर तपाईँहरूमाझ म उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। म कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनुवार। टुटेको भोइसलाई जोड्ने जमर्को गर्दै अहिलेको विषयमा फेरि पनि म तपाईँहरूमाझ उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। कार्यक्रम लोक तरेली लिएर आज तपाईँहरूमाझ उपस्थिति भइसकेको छु र यसै गर्दै प्रत्येक शुक्रबार जस्तै आज हाम्रो कार्यक्रम साप्ताहिक कार्यक्रम लोक तरेली लिएर तपाईँहरूमाझ म दिपेन्द्र सुनुवार उपस्थिति भइसकेको छु। र अबको विषयमा सदा झैँ हामी ढिला नगरिकन कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। र आजको कार्यक्रमको ढोका खोलिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ कार्यक्रम सभापति माया लामाज्यूलाई। आफ्नो उपस्थिति सँगसँगै आजको कार्यक्रमको ढोका खोली मलाई कार्यक्रम निरन्तर अगाडि बढाउने अनुमति दिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु सभापति माया लामाज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालक दिपेन्द्रज्यू। हाम्रो लामै समयदेखि हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधी घरमा साप्ताहिक कार्यक्रम चलेको प्राय सबै कलाकार मनमुटु साथीहरूलाई थाहा नै भएको होला। र यसै गरी अहिले हुन गइरहेको साप्ताहिक कार्यक्रममा जति पनि आबद्ध कलाकार मनमुटु साथीहरू, त्यसै गरी आफ्नो पद ग्रहण गर्दै अगाडि बढिरहनुहुने माननीय सम्माननीय पदाधिकारीज्यूहरू पनि सम्मान व्यक्त गर्न चाहन्छु है त। र यति भन्दै म पनि उपस्थित भएको जानकारी गराउँछु। र अहिलेको विषयमा एउटा सभापतिको रोधीको कार्यभार निभाउन दिनुभएकोमा अत्यन्तै आभारी छु। फेरि पनि thank you so much भन्न चाहन्छु दिपेन्द्र सरलाई। र जसरी आगामी दिनमा साथ दिइरहनु भएको छ त्यसरी नै अहिलेसम्म पनि आएर कलाकार मनमुटुहरूले साथ दिइरहनु भएको छ। अत्यन्तै हामी खुसी आभारी छौँ पदाधिकारीज्यूहरू पनि भन्न चाहन्छु। र
धन्यवाद दिन चाहन्छु। कार्यक्रम सभापति माया लामाज्यूले आज मलाई कार्यक्रमको ढोका खोली मलाई सरसर्ती आफ्नो कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिनुभएकोमा यहाँलाई धन्यवादका शब्दहरू ज्ञापन गर्दै अबको विषय फेरि पनि म निम्ताउन चाहन्छु। आजको सार्क्यु पर्बत अन्लाईन रोधी घरका विशेष अतिथि पुष्कल जङज्यूलाई उपस्थिति भई आफ्नो छोटो मिठो मन्तव्यसँगै आफ्नो सिट आस्करण गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु पुष्कल जङज्यूलाई।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। हाम्रो आज यस सार्क्यु पर्बत अन्लाईन रोधी घरमा विगत लामो समयदेखि हुन गइरहने लोकपरेली साथमा साप्ताहिक प्रोग्राममा पाल्नुहुने तपाईँ सभापति महोदय, अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि, त्यसै गरी आफ्नो कामकाजी बिजी व्यस्तताको बावजुद पनि हाम्रो यस रोधीघरलाई माया गरिरहनुहुने तपाईँ कलाकार साथीहरूमा र विभिन्न रोधी र क्लब सङ्घ संस्थाबाट पाल्नुहुने तपाईँ कलाकार साथीहरूमा स्वीकार्नुहोला म पुष्कर जङको तर्फबाट लोक साङ्गीतिक न्यानो अभिवादन। आजको विषयमा भने मलाई पनि विशेष अतिथिको रूपमा मलाई यहाँसम्म इन्भाइट गरेर बोलाउनु होइन कि मलाई गरिमामय पदमा चाहिँ एकदमै मलाई इन्भाइट गर्नुभएकोमा हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म पनि उपस्थित भएको छु अहिलेको विषयमा है त, स्वीकार्नुहोला।
धन्यवाद दिन चाहन्छु विशेष गरी कार्यक्रम सभापति लगायत अतिथिज्यूलाई। अबको कार्यक्रम सरस्वती म अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भोइस सेन्चुरीज्यूलाई। र अबको कार्यक्रम भोइस सेन्चुरीज्यूले अगाडि बढाउनुहुन्छ भन्ने पूर्ण आशा गर्न चाहन्छु। धन्यवाद।
हजुर दर्शन अनि नमस्ते। न्यानो लोक साङ्गीतिक अभिवादन पुनः पनि सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा आबद्ध रहेर रम्दै अनि जम्दै र आजको विशेष गरी यस कार्यक्रमलाई जगजगाउँदै आउनुभएका सम्पूर्ण लोकपारकी मनमुटुहरू र अतिथिज्यूहरू, सभापतिज्यूहरूमा फेरि पनि म तपाईँहरूको माझमा कार्यक्रम लिएर उपस्थित भएको छु, स्वीकार्नुहोला।
दर्शक नमस्कार, लोक साङ्गीतिक न्यानो अभिवादन।
मैले।
सर्वप्रथम धन्यवाद दिन चाहन्छु। विगत लामो समयदेखि सार्क्यु पर्बत अन्लाईन रोजगारले को समिति परिवारले आयोजना गर्दै ल्याउनु भएको साप्ताहिक कार्यक्रममा मैले पनि लगातार भाग लिँदा पाउँदा धेरै धेरै खुसी लागेको छु। त्यसै गरी कार्यक्रम प्रस्तुत सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सभापतिमा सिट सम्हालेर बस्नुभएको माया मिश्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यी सार्क्यु पर्बत अन्लाईन रोधीघरको परागनमा आबद्ध भएर पाल्नुभएका सम्पूर्ण लोकपार्की मित्रलाई र विश्वभर जो जस्तो अवस्थामा हुनुहुन्छ शरीर बस्नुभएको सम्पूर्ण लोकपार्की मित्रलाई धन्यवाद दिँदै मेरो भेषजोडलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Welcome साथ स्वागत छ उहाँलाई।
र म पनि सन्ध्याकालीन बसाइमा उपस्थित भइसकेको जानकारी गराउँछु। हवस् त, जय गीत, जय सङ्गीत, जय नेपाल। धन्यवाद, स्वीकार दिनुहोला, धन्यवाद।
नमस्ते नमस्ते। हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरका सम्पूर्ण लोकपालकी मनमुटुको साथीहरूमा एकैमुठो दर्शक नमस्ते भन्दै अहिलेको समयमा पनि एलिजा उपस्थित भएको जानकारी गराउँछु है त। के अरे हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरले साप्ताहिक यो दोस्रो लोक तरेलीमा फेरि पनि मलाई भाग लिने अवसर मिलेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मेरो भ्यासहरूलाई पनि भन्दै म पनि अहिलेको समयमा उपस्थित भइसकेको जानकारी गराउनु।
हे ढिप्टीबाट आएमा भागेर तिम्रो बोली सुन्न मन लागेर, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि, पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि।
आफ्नो जिउको राम्रो ख्याल गरे, ड्युटी सकी अनलाइनमा हो झरे, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि, आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि।
हे घरमै बसी खाए है खिर, सानो तिमीले नल्याउन होइ पिर, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि, पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि।
तिमीलाई छोरी कतै म भाग्दैन, एक्लै बसी खान मन लाग्दैन, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि, आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि।
हे दुई वर्षमा घरैमा आउला नि, अनि सँगै बसेर खाउला नि, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि, पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि।
भेटु र काँधे खुलाएको छ, तिम्रै पिली आधा ज्यान खाएको छ, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि, आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि।
हे घर आउने टाइमलाई रोजेरै बस्या छु, मैले पनि त्यस्तै नै खोज्या छु, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि, पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि।
जसो पर्छ त्यस्तैमा टारौला, घरमा आउनु व्यवस्था गरौला, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि, आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि।
हे ऋण तिरेर सकिने बेर आउँछु सानो नमाने होइ पिर, मायालुको बोली सुनिरहन मन लाग्छ मायालुको बोली, पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि, पर्खी बस्नु भन्ज्याङमा आउँछु भेट्न भोलि।
सँगै बस्न भाग्यले दिएन, टाढा बस्ने मन मेरो थिएन, मायालुको बोली सुनिरहन मन लाग्छ मायालुको बोली, आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि, आऊ है भेट्न भन्ज्याङमा पर्खी बस्छु भोलि।
दर्शन अनि नमस्ते, फेरि पनि न्यानो लोक साङ्गीतिक अभिवादन। युट्युबको च्यानलमा छाउन सफल सार्क्यु पर्बत अन्लाईन रोधीघरमा हार्दिक स्वागत टक्राउन चाहन्छौँ तमाम लोकपारकी मनमुटुहरूलाई। र यतिखेरको बसाइमा निकै मिठो प्रस्तुति दिनुभयो गायक केबी मगरज्यू र गायिका एलिजा गिरीज्यूलाई विशेष धन्यवाद सार्क्यु पर्बत अन्लाईन रोधीघरको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखिबाट। र यतिखेरको बसाइमा म कार्यक्रमलाई लिएर निरन्तर अगाडि बढिरहेको छु, तपाईँहरूसँग सँगै सही यात्रामा जुटिरहेको छु, स्वीकार्नुहोला। र अब फेरि अर्को प्रस्तुति आउँदैछ, अर्को प्रस्तुतिको कलाकारज्यूहरू पक्कै पनि तयारी अवस्थामा रहनुभएको छ होला भन्ने पुनः आशाबद्धमा छु। ल है त दर्शन अनि नमस्ते, भर्खरै मात्रै जानकारी भयो बिएस चेन्ज भएको रहेछ, यसको लागिबाट सरी भन्न चाहन्छु। र यतिखेरको बसाइमा दोस्रो बिएस रहेको छ गायक जेम्स कार्कीज्यू र गायिका भगवती रसाइलीज्यू तयारी अवस्थामा बस्नुहोला र हजुरहरूको भिएस आउनेछ र आफ्नो मिठो प्रस्तुति दिएर यस कार्यक्रमलाई भव्य सभ्य पारेर पक्कै पनि यस रोजगारलाई उज्यालो बनाइदिनुहुन्छ होला भन्ने पूर्ण आशाबद्धमा छौँ। हस्त धन्यवाद।
विशेष त धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तुता महेश सुनचोरीज्यू लगायत सभापतिज्यू, उपसभापतिज्यू, प्रमुख अतिथिज्यू र सार्क्यु पर्बत अन्लाईन रोधीघरमा रहनुभएका सम्पूर्ण आफ्नो पदमा आबद्ध भई खटिरहनुभएका पदाधिकारीज्यूहरूलाई फेरि पनि दुई हात जोडी नमस्कार गर्न चाहन्छु। र यतिखेर अलिकति मैले हल्का गल्ती गरेछु, त्यसको लागि म क्षमा प्राप्ति चाहन्छु। अवश्य स्वीकार दिनुहोला। मेरो तेस्रो नम्बर राउन्ड परेको थियो। विशेष बिजीका बावजुद म दोस्रो राउन्डमा मैले रिक्वेस्ट गरेको हुनाले उहाँहरूले मानिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी साप्ताहिक कार्यक्रममा फेरि पनि भाग लिन पाउँदा म अत्यन्तै खुसी भएको छु भन्नुपर्छ। यति भन्दै म उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर दर्शन अनि नमस्ते, नमन नमस्कार। लोक साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै हजुरहरू सम्पूर्णमाझ उपस्थित भएको जानकारी गराउन चाहन्छु र सर्वप्रथम विशेष धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाईन रोधीघर सञ्चालक समिति परिवारले आयोजना गरिएको कार्यक्रममा मलाई फेरि पनि सहभागी गराउनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिँदै र सञ्चालक समिति परिवार र सम्पूर्ण पदाधिकारीज्यूहरूमा विशेष धन्यवाद दिँदै म भगवती रसाइली उपस्थित भएको जानकारी गराउन चाहन्छु, स्वीकार्नुहोला। हस्त धन्यवाद।
प्यासको आधारमा आएको सानोसँगै गीत गाउन मन लाग्यो हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
गाउन भनी आएछौ हेर म बसेछु हजुरलाई पर्खेर हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
नसानो तिम्रो हात समाती तिम्रै निम्ति दिन रातै रोइरहे हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
सम्झी आयौ नजानु मोडेर बसौँ सानो, मनमुटु जोडेर हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
सानो तिमीले भन्छौ नि भन्न त के गरौँ खै, मान्दैन मन यता हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
मनैदेखि यस्तै हो भन्नु आफ्नो ज्यानको राम्ररी ख्याल गर्नु हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
सम्झी तर्की बसेछु हेर चाँडै घर, फर्किन्छु एक फेर हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
फर्की आउने बाटो छु हेरेको तिम्रै निम्ति छु मैले कुरेको हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
पर्खी बस्यौ मन अति खुसी तिमीसँगै, जिउने हो जिन्दगी हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
बिताउँ जीवन हाँसी र खुसीमै छुटौँ हजुर आजलाई यतिमै हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
दर्शन अनि नमस्ते, फेरि पनि न्यानो लोक साङ्गीतिक अभिवादन। हिमाल पहाड तराईको छनौँ पराई नेपाली लोक सङ्गीतलाई माया गर्दै अगाडि बढ्दै आउनुभएका तमाम लोकपारकी मनमुटुहरूलाई विशेष धन्यवाद फेरि पनि। र यतिखेरको बसाइमा आफ्नो निकै मिठो प्रस्तुति दिएर अगाडि बढ्नुभयो गायक जेम्सज्यू र गायिका भगवती रसाइलीज्यूलाई विशेष धन्यवाद सार्क्यु पर्बत अन्लाइन रोधीघरको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि। र यतिखेरको बसाइमा हजुरहरूलाई बिदाई गर्न चाहन्छु। आशा छ आगामी दिनमा पनि फेरि यसरी नै निकै मिठो प्रस्तुति लिएर उपस्थित भई यस रोधीघरलाई रमझम पारिदिनुहुन्छ होला भन्ने आशा र अपेक्षामा छौँ। र अबको यस कार्यक्रममा दोस्रो राउन्ड तेस्रो राउन्डमा तयारी अवस्थामा पक्कै पनि आउनुभएको छ होला गायक दिपेन्द्रज्यू र गायिका सपनाज्यू उपस्थित हुनुहोला र आफ्नो मिठो प्रस्तुति दिनुहोला पनि भन्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम सञ्चालक बैंस सेन्चुरीज्यूलाई। र यसै गर्दै आज सार्क्यु पर्बत अन्लाईन रोधी घर साप्ताहिक कार्यक्रम लोक तरेलीमा आबद्धित तपाईँ सम्पूर्ण कार्यक्रम सभापति माया लामाज्यू, विशेष अतिथि पुष्कल जङज्यू र साथमा कार्यक्रम सञ्चालक बैंस सेन्चुरीज्यूलाई धन्यवादका शब्दहरू ज्ञापन गर्दै अहिलेको विषयमा तपाईँहरूमाझ अनलाइनको दुनियाँमा आफूभित्रको प्रतिभालाई प्रस्फुटन गर्दै अगाडि बढ्नुभएका र बढेको म दिपेन्द्र सुनवार उपस्थितिको जानकारी गराउन चाहन्छु। र मलाई साथ दिन आउँदै हुनुहुन्छ सपना मगरज्यू, यहाँलाई पनि धन्यवादका शब्दहरू ज्ञापन गर्दै उपस्थितिको जानकारी गराउन चाहन्छु। धन्यवाद।
र दर्शक नमस्ते नमस्कार भन्न चाहन्छु। र यस हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधीघरको सम्पूर्ण कलाकार लगायत यस हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधीघरको समिति परिवारको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्टै दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु। र फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु यस हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधीघरले आयोजना गरेको यस साप्ताहिक कार्यक्रममा मलाई फेरि पनि भाग लिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेलाको बसाइमा म सपना मगर पनि उपस्थित भएको जानकारी गराउँदछु। हवस् त, धन्यवाद।
जान्छु परदेश नरुनु पियारी घरमै बसा बाल बच्चा सियारी कपालो कोरेर कसरी जाने हो मुयालाई छोडेर, कसरी जाने हो मुयालाई छोडेर।
गरी बुझाउ खै यो मन म भन्दा नि ठुलो भो त्यो धन कपालो कोरेर नजाऊ न मायाले एक्लै छोडेर, नजाऊ न मायाले एक्लै छोडेर।
जानै पर्यो मनलाई नलाई जाँदा खुसी कहाँ छ त मलाई कपालो कोरेर, कसरी जाने हो मुयालाई छोडेर, कसरी जाने हो मुयालाई छोडेर।
सँगसँगै ओह्राली झरौला नजाऊ परदेश, यतै काम गरौँला कपालो कोरेर, नजाऊ न मायाले एक्लै छोडेर, नजाऊ न
यहाँ बसे पुग्दैन सानो बाटो छेकी नभन नजानो कपालो कोरेर। कसरी जाने हो मुयालाई छोडेर, कसरी जाने हो मुयालाई छोडेर।
कसो गरी बुझाउला यो मन मेरो प्यारा, जान्छु चाहिँ नभन कपाल कोरेर, नजाउ न मायाले एक्लै छोडेर, नजाउ न मायाले एक्लै छोडेर।
भोको पेटले मान्दैन सानो सँगै बसी भन त के खानु कपालो कोरेर। कसरी जाने हो मुयालाई छोडेर, कसरी जाने हो मुयालाई छोडेर।
आटो पिठो जे हुन्छ खाम्ला नि मेला पाता, सँगसँगै जाउँला नि कपाल कोरेर, नजाउ न मायाले एक्लै छोडेर, नजाउ न मायाले एक्लै छोडेर।
जान्छु सानो धन पैसा कमाउन फर्की आउँछु, त्यसपछि रमाउन कपालो कोरेर। कसरी जाने हो मुयालाई छोडेर, कसरी जाने हो मुयालाई छोडेर।
जान्छु भन्यौ मन त्यसै धर्कियो, एउटै मुटु दुईतिर चर्कियो कपाल कोरेर, नजाउ न मायाले एक्लै छोडेर, नजाउ न एक्लै छोडेर।
बाँचे भने धन कमाई फर्किन्छु यति भना, जुनी भर पर्खिन्छु कपालो कोरेर। कसरी जाने हो मुयालाई छोडेर, कसरी जाने हो मुयालाई छोडेर।
त्यसो भन्दा रुन्छ मन धर्केर पर्खी बस्छु, आउनु है फर्केर कपाल कोरेर। नजाऊ न मायाले एक्लै छोडेर, नजाऊ न मायाले एक्लै छोडेर।
हजुर दर्शन अनि नमस्ते, फेरि पनि न्यानो लोक साङ्गीतिक अभिवादन र आफ्नो सही समयमा सही टुक्काहरू, सही शब्दमा, मिठा लय शब्दमा आफ्ना मिठा मिठा प्रस्तुतहरू पस्किनुभयो। यहाँ दुवै कलाकारज्यू श्री दिपेन्द्र सुनारज्यू र गायिका सपना मगरज्यूलाई विशेष धन्यवाद सार्क्यु पर्बत अन्लाईन रोधी घर साथै हाम्रो समिति परिवारबाट। र यतिखेरको बसाइमा भने निकै रमाइलो अनि गाम्सा गाम्सीका साथमा यस रोधीघरलाई उज्यालो बनाइदिनु भयो। आजको यस साप्ताहिक कार्यक्रमलाई सफल पारिदिनु भयो। तपाईँ सम्पूर्ण सुनेर गाएर साथ दिनुभएका तमाम लोकपारखी मनमुटुहरूलाई सार्क्यु पर्बत अन्लाईन रोधी घरबाट र समिति परिवारबाट विशेष धन्यवाद ज्ञापन गर्दै यतिखेरको बसाइमा भने आजको कार्यक्रमलाई यहीँ अन्त गर्न गइरहेका छौँ र हाम्रो अब मायाको चिनोहरू वितरण हुँदैछ। सम्पूर्ण कलाकार मित्रज्यूहरूले आफ्नो मायाको चिनो लिनुहोला, सम्हालेर राख्नुहोला भन्न चाहन्छु। हजुर दर्शन अनि नमस्ते, न्यानो लोक साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु र आजको यस कार्यक्रमलाई निकै भव्य र सभ्य पारेर अगाडि बढाइदिनु भएकोमा तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरूमा धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र ल है त अबको कार्यक्रम यहीँ।